छ आजको यस कार्यक्रमका सञ्चालकज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला अन्तर्गत देवदह नगरसभा 12 नम्बर वडा अधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रम तथा 17औं गणतन्त्र दिवस सभाका सभाध्यक्षज्यू धनप्रसाद गुरुङज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवजित गुरुङज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य करण सिंह नेपालीज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य कर्णबहादुर गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाबाट पाल्नुहुने मसँगै सहकार्य गर्ने सहयात्री अतिथिज्यूहरू र जिल्ला सभा रूपन्देहीबाट पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न रूपन्देही जिल्ला अन्तर्गत नगर सभा र गाउँ सभाबाट पाल्नुहुने अतिथिज्यूहरू, वडा सभाबाट पाल्ने अतिथिज्यूहरू र आजको हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि उपस्थिति पत्रकारज्यूहरू, त्यसै गरी 12 नम्बर वडा निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट मङ्गोल मायाले भरिएको क्रान्तिकारीको स्याल टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले यो एकदमै 17औं ऐतिहासिक यो हाम्रो छेडमा हामी प्रवेश गरिराखेका छौँ। हामी यो गणतन्त्र दिवसकोमा हामी सरिक भएर हामी गणतन्त्र दिवसको यो ऐतिहासिक क्षण मनाइरहँदा मलाई एकदमै विगतका ती व्यथित दिनहरूलाई आज मेरो मनमा एकदम तहस नहस भएर मेरो मनमा एकदमै खेलिराखेको विषय हो। जब आफ्नो आँखाले सारा संसार देख्न सके पनि आफूले आफूलाई नचिन्दाको ती व्यथित दिनहरूलाई सम्झिँदा आज झलझल्ती रुन मन लाग्ने विषयहरू छ। विडम्बना, म अलिकति एउटा पाल्पा जिल्लाको पहाडी भेगमा मेरो जन्म भए तापनि म अलिकति आफ्नो स्कुल लाइफ यानि कि विद्यालयमा म अध्ययन गर्ने एउटा विद्यार्थीको समयमै पनि अलिकति म राजनीतिप्रति चासो राख्ने भएको कारणले गर्दा म सानैदेखि राजनीतिमा होमिएको कारणले गर्दा म लगभग विगत 20-21 वर्षको उमेरमा म नेपाल कम्युनिस्ट पार्टीको क्षेत्रीय युवा सङ्घको क्षेत्रीय कमिटी सदस्य भइसकेको थिएँ। त्यो समय मलाई आज झलझल्ती लागेको छ। आफूले आफूलाई चिन्न नसक्दाको ती पीडाहरू, जबकि 2052 सालदेखि स्थापना भएको नेपालको माओवादीको त्यो जनआन्दोलनपछि, त्यो द्वन्द्वपछि जब 62-63को जनआन्दोलनमा म पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा गएर हामी आदिवासी जनजातिले आफ्नो हक अधिकार पाउनुपर्छ भनेर यो गणतन्त्र ल्याउनको लागि ती ढुङ्गा मुढा गरेको दिन आज मलाई तातो लाग्छ। किनकि त्यतिखेर सायद हामीले मङ्गोल भन्ने शब्द सुन्न नपाएको कारणले गर्दाखेरि त्यतिखेर हामी त्यसरी जनजाति भएर जनजातिको बिल्ला ओढेर त्यो समयमा पनि हामी त्यसरी गणतन्त्र दिवसको लागि हामी होमिएका थियौँ। त्यसैले गर्दाखेरि आज ती गणतन्त्र दिवस आज आफूले आफैलाई चिन्दाखेरि, आफूले आफैलाई चिनेर आफू यो देशको भूमिपुत्र मूलवासी मङ्गोल भएर आज 17औं गणतन्त्र दिवसको दिन आफू यसरी सरिक भएर आफ्नो मन्तव्य राख्न पाउँदा पनि यो एकदमै प्राणभन्दा पनि गर्वको कुरा हुनेछ। त्यसैले गर्दाखेरि मैले नेपालमा समस्त हामी आँखा चिच्छे र नाक थेप्चे सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई अब हामी यो चेतना उजागर गर्नुपर्छ, यो हामीले आवाज उठाउनुपर्छ। नेपालमा भनेको अब हामी यो देशको आदिवासी जनजाति नभएर हामी यो देशको मूलवासी मङ्गोल हौ। यदि हामी यो देशको मूलवासी मङ्गोल नभएको भए आज हामी गणतन्त्र दिवस होइन, हामी आज फेरि त्यही जनजातिकै बिल्ला बनेर हामी कुन देशको कुनामा चाकरी गरेर बस्नुपर्ने बाध्यता हुन्थ्यो। त्यो हामी कसैलाई पनि थाहा हुने थिएन। त्यसैले गर्दाखेरि मैले सम्पूर्ण हाम्रो यस कार्यक्रममा उपस्थिति सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो जानकारी गराउन चाहन्छु कि आफूले आफूलाई नचिन्दाको पीडा त्यतिखेर जब जुन 62-63को जनआन्दोलनपछि नेपालमा लगत्तै गणतन्त्र दिवसको सुरु भयो, जब नेपालमा एकल तानाशाही राज्यको राजाहरूको यानि कि आफ्नो पुर्खैदेखिको कानुन जन्मसिद्ध राजाको छोरा नै राजा हुने र यो देशमा सदाबहार राजाले नै शासन पद्धति चलाउने एक निरङ्कुश तानाशाहीवादी शासनलाई अन्त्य गर्नको लागि त्यो जनआन्दोलनले मात्रै काम नगरेको रहेछ। त्यो जनआन्दोलन भनेको एक हिसाबले तपाईँ हामी र आफ्नै आँखालाई छारो हाल्ने काम रहेछ। त्यो आज यो गणतन्त्र दिवस भनेको तपाईँ हामीले त्यो 63 64 यानि कि 62को जनआन्दोलनले यो गणतन्त्र नल्याएर यो गणतन्त्र ल्याउने एक मात्रै महान व्यक्तित्व हुँदो रहेछ महामानव डाक्टर गोपाल गुरुङज्यू। यदि महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा हरेक निकायबाट उहाँले न्याय नपाएपछि विश्वको संयुक्त राष्ट्रसङ्घमा गएर उहाँले आफ्नो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्ता गरेर त्यो दर्ता जिती नेपालमा त्यो मुद्दा जितेर नेपालमा उहाँले यो सङ्गठन विस्तार नगर्नु भएको भए नेपालको कुनै पनि बाहुन छेत्री एकल नस्लवादी चिन्तन भएका बाहुन छेत्रीहरूले कहिले पनि यो गणतन्त्र दिवस उनीहरूले मान्ने थिएन, कहिले पनि उनीहरूले लोकतन्त्र चाहने थिएन। किनभने अहिले उनीहरू आएर आफ्नो ठाउँ ठाउँमा उनीहरूले नेपालमा लोकतन्त्र दिवस मान्ने तयार भइसक्यो। उनीहरूले नेपालमा ठाउँ ठाउँमा लोकतन्त्र दिवस र गणतन्त्र दिवसको उनीहरूले बिदा लिएर उनीहरू यो देशमा रमाइसकेका छन्। तर उनीहरूको रमाइलो भनेको नचाई नचाई पनि गरेको रमाइलो हो। किनभने उनीहरूले यो देशमा आजसम्म शासन सत्ता एकल नस्लीय चिन्तन बोक्ने र उनीहरूले जहिले पनि आफ्नो हातमा शासन सत्ता राख्ने उनीहरूले त्यो जमर्को खेल्दा खेल्दै पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले विश्वमा आफू एक्लै आफ्नो कुनै पनि जीवनको प्रवाह नगरिकन, आफ्नो कुनै शरीरको पनि वास्ता नगरिकन पक्कै पनि म मर्न परे बरु यत्तिकै मर्न तयार छु म, तर यो देशको समस्त 80% मूलवासी मङ्गोल यहाँका चिन्छे र थेप्चेहरूको अधिकारको लागि म मर्न कति पनि डराउने छैन भनेर उहाँले आफ्नो एकलौती, उहाँको एकलौती मुद्दा, उहाँको एकलौती आवाजले गर्दाखेरि आज नेपालको बाहुन छेत्रीहरूको एकतन्त्रीय शासनलाई अन्त्य गरेर यहाँका मूलवासी मङ्गोल चिन्छे र थेप्चेहरू आज यसरी कार्यक्रममा सरिक भएर आफ्नो भनाइहरू राख्ने योग्य भइसकेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म यो जानकारी गर्न चाहन्छु, गणतन्त्र दिवस, मूलवासी दिवस भनेको हामीले एकदमै मान्ने विषय हो। किनकि मूलवासी दिवस, गणतन्त्र दिवस भनेको यो देशको शासक वर्ग राणा, राजा र बाहुन छेत्रीको लागि नभएर यो गणतन्त्र दिवस, यो लोकतन्त्र दिवस भनेको तपाईँ हाम्रो भविष्यको लागि मात्रै नभएर तपाईँ हाम्रै भावी सन्ततिको लागि उज्जवल भविष्यको एउटा दियो हो। यो गणतन्त्र दिवस भनेको हामीले यो देशबाट सदा सदाको लागि चिन्तन मनन, एकल नस्लीय चिन्तन मनन बोकेका तानाशाही राजावादी र यो देशको आर्य नस्ल बोक्ने बाहुन छेत्रीहरूको अन्त्य दिन गरेर हामीले विजय हाम्रो दिन सुरु भएको दिन हो। त्यसैले गर्दाखेरि हामीले गणतन्त्र दिवस हामीले कुनै हालतमा पनि हामीले छोड्नु हुँदैन। गणतन्त्र दिवस हामीले मान्नुपर्छ। गणतन्त्र दिवस भनेको तपाईँ हाम्रो मात्रै नभएर तपाईँ हाम्रो भावी सन्ततिको उज्जवल भविष्यको लागि हो। त्यसैले गर्दाखेरि हामीले कहिले पनि हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनका आबद्ध कार्यकर्ताहरूले यो कुरा कहिले पनि भुलचुक नगर्नुहोला। गणतन्त्र दिवस मङ्गोल के अरे लोकतन्त्र दिवस भनेको बाहुन छेत्रीको लागि नभएर हाम्रो लागि हो। तर बाहुन छेत्रीले यो गणतन्त्र दिवस, यो लोकतन्त्र दिवस भनेको यहाँको समस्त 80% आँखा चिम्चे र नाक थेप्चेहरूको अधिकार हो भनेर उनीहरूले बुझेर उनीहरूले मनाइराखेका छ, उनीहरूले मान्दै आएका छ। तर हामी आफैले पनि आफैले हाम्रो मुख्य विजयको दिनलाई हामी मान्न तयार छैनौँ। गणतन्त्र दिवसलाई हामी मान्न तयार छैनौँ। लोकतन्त्र दिवसलाई हामी मान्न तयार छैनौँ। किनकि हामीमा चेतनाविहीन भएको कारणले गर्दा हामी यो कार्यक्रममा हामी सरिक हुनलाई दुःख मान्छौँ। बरु तपाईँ हाम्रै त्यो दिन, तपाईँ हाम्रै भविष्यको, तपाईँ हाम्रै पुर्खाको राजा घले राजाको घाँटी थुन्काएको दिन, तपाईँ हाम्रै कालो कालो दिन, तपाईँ हाम्रै त्यो दिन सुरु भएको दिन विजयादशमी, बाहुन छेत्रीहरूको खुसी भएको दिन विजयादशमी हामी मान्न तयार हुन्छौँ। निधारभरि रातो रगताम्य रातो टिका लाएर हामी रमाउन तयार हुन्छौँ। तर आफ्नो खुसीको दिन हामी कहिले पनि रमाउन तयार हुन्नौँ। त्यसैले गर्दा हामीले कहिले पनि आफ्नो अधिकार नपाउनुको मूल उद्देश्य नै आफूले आफूलाई नचिन्नुको मेन समस्या हो। त्यसैले गर्दाखेरि लोकतन्त्र दिवस, गणतन्त्र दिवस भनेको हामीले मान्नुपर्छ। लोकतन्त्र दिवस भन्नु र गणतन्त्र दिवस भन्नुको उद्देश्य एउटै हो। नेपालमा जुन दिन मङ्गोल नेसनल अर्गनाइजेसनको आवाज उठाउँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको आवाज एकलव्य आफ्नो एकाधिकार र आफ्नो कुनै पनि शरीरको प्रभाव नगरिकन एकल आवाजमा महामानव डाक्टर गोपाल गुरुङले नेपालमा अब राजा होइन, नेपालमा राजा सदा सदाको लागि अन्त्य हुनुपर्छ, नेपालमा अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भनेर उहाँले एक्लै आवाज उठाएर हिँड्दाखेरि नेपालको बाहुन छेत्रीहरूले बाध्य भएर विश्व संयुक्त राष्ट्र सङ्घको कानुनभन्दा बाहिर जान नसक्ने कारण भएको कारणले गर्दाखेरि उनीहरूले बाध्य भएर नेपालमा लोकतन्त्र स्वीकारेर उनीहरूले नेपालमा जब बाहुन छेत्रीहरूले नेपालमा डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र गणतन्त्र जुनसुकै भने पनि एउटै हो, तर मैले अमेरिकाको गणतन्त्र भन्दा पनि मैले नेपालको लोकतन्त्र के अरे इन्डियाको लोकतन्त्रलाई म स्वीकार्छु। त्यसैले गर्दाखेरि अमेरिकाको नेपालमा रिपब्लिकन अमेरिका जस्तो हुनु हुँदैन, इन्डियाको जस्तो हुनुपर्छ। अमेरिकामा कुनै पनि पदको लागि, कुनै पनि अमेरिकामा शासन सत्ता चलाउनको लागि सबैभन्दा पहिला चुनाव हुनुभन्दा अगाडि त्यहाँ आफ्नो माथिल्लो तहको ठुला बडा मान्छेहरू बसेर पहिले राष्ट्रपति चुन्ने निर्णय गर्छ। त्यो निर्णयलाई म मान्य गर्दैन। इन्डियाको जस्तो लोकतन्त्र हुनुपर्छ। इन्डियामा जसरी जनताद्वारा जनताले जनताको छोरालाई मतदान गरेर जनताकै छोरालाई राष्ट्रपति बनाउने पद्धति छ, त्यो पद्धतिलाई म स्वीकार्छु भनेर डाक्टर गोपाल गुरुङले यो आवाज उठाउँदै हिँड्दा नेपालमा बाहुन छेत्रीहरूले तपाईँ हाम्रै आँखा चिम्से र नाक थेप्चे जनजातिहरूलाई भुलाउनको लागि उनीहरूले नेपालमा जनआन्दोलन गराएर गणतन्त्र दिवस मनाएर तपाईँ हामीमाथि अझै पनि उनीहरूले भुलाइ तपाईँ हामीमाथि सङ्लो पानीलाई धमिलो बनाएर धमिलो पानीमाथि धमिलो पानीभित्र माछा मारेको अवस्था हो। त्यसैले गर्दाखेरि तपाईँ हामी कति पनि भुलचुक नभइकन नेपालको चाहिँ अब तपाईँ हाम्रो लोकतन्त्र दिवस र गणतन्त्र दिवस भनेको नेपालको चाहेर पनि नेपालको कुनै बाहुन छेत्रीहरूले मान्न सक्दैन। उनीहरूले कहिले पनि लोकतन्त्र दिवस र गणतन्त्र दिवसलाई उनीहरूले चाहँदैन। तर उनीहरूले बाध्य भएर यो स्वीकार्नु परेको कारणले गर्दाखेरि उनीहरूले एउटा देखाउने हात्तीको चपाउने दाँत र देखाउने दाँत अलग अलग भने जस्तै तपाईँ हाम्रो अगाडि एउटा देखावटी उनीहरूले दिवस मानेको मात्रै हो। त्यसैले गर्दाखेरि उनीहरू गणतन्त्र दिवस मान्न कति पनि उनीहरू इच्छुक छैन। त्यसैले गर्दाखेरि यो उनीहरूले एउटा देखाउने दाँत र चपाउने दाँत हात्तीको अलग अलग हुन्छ भने जस्तै उनीहरूले एउटा देखावटी मात्रै गराएको हो। त्यसैले गर्दाखेरि अब बाँकी दिनहरूमा लोकतन्त्र दिवस, गणतन्त्र दिवस नितान्त यो देशको कुनै पनि पार्टीको नभएर गणतन्त्र दिवस र लोकतन्त्र दिवस भनेको नेपालको समस्त आँखा चिप्से र नाक थेप्चे 80% अहिन्दू मूलवासी मङ्गोलहरूको विजयको दिन हो। त्यसैले गर्दाखेरि विजय सुरु भएको यो देशको बाहुन छेत्रीलाई अन्त्य गरेको दिन हो। जसरी नेपालमा बाहुन छेत्रीहरू विजय दशमीमा जसरी उनीहरू रमाउने गर्छ, त्यसरी नै हामी लोकतन्त्र दिवस र गणतन्त्र दिवसमा हामी त्यसरी नै रमाउनु पर्छ भन्ने कुरा म यहाँहरूमाझ जगजाहेर गर्दै र हाम्रो सम्पूर्ण यहाँका आँखा चिप्छे र नाक थेप्चे मूलवासी मङ्गोलहरूलाई अब म के कुरा जानकारी गराउन चाहन्छु भने तपाईँहरू कति पनि नअत्तालिकन तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई बाधा अप्ठ्यारो पार्ने अब नेपालको कुनै पनि बाहुन छेत्री नभएर नेपालको तपाईँ हाम्रै अनुहारको आदिवासी जनजातिको बिल्ला भिर्ने, तपाईँ हाम्रो अनुहारको मङ्गोलको मकुण्ड र बाहुनको भकुण्ड भएका तपाईँ हाम्रो अनुहारको मान्छेहरू छ। त्यसैले गर्दाखेरि अब उहाँहरूसँग तपाईँहरू आत्तिनु पर्दैन। नेपालमा सर्पको टाउको किचिसकेको छ। अब सर्प त्यो कहिले पनि उठ्न सक्दैन, उसको टाउको किचिसकेको छ। त्यसैले गर्दा अलिकति बाँकी बसेको पुच्छर मात्रै हल्लिएको हो। त्यसैले गर्दा अब तपाईँ हामी कति पनि आत्तिनु पर्दैन। अब मङ्गोल नेसनल अर्गनाइजेसनको दिन सुरु भएको हो। मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र दिवस, गणतन्त्र दिवस मान्नु भनेको तपाईँ हाम्रो विजयको जुन दिन सुरु भएको हो, जुन दिन हाम्रो शासन सत्ताले आफ्नो ठाउँमा ओगट्छ, जुन दिन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको शासन सत्ता यो देशमा चल्छ, त्यो दिन नेपालको बाहुन छेत्री मात्रै नभएर यो देशमा उनीहरूलाई सहयोग गर्ने, जसरी अफगानिस्तानमा तालिबानीलाई नष्ट पार्नको लागि त्यही देशको जनताले अमेरिकन सेनालाई सहयोग गरेको थियो, त्यसरी नै नेपालमा पनि बाहुन छेत्रीहरूलाई मलजल हाल्ने र यहाँका मूलवासी मङ्गोलहरूलाई नष्ट पार्ने एक खालको आदिवासी जनजातिको झुन्डहरूले बोकिराखेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू कति पनि नअत्तालिकन बस्नुहोला। जुन दिन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सत्ता आउँछ, त्यो दिन हामीले बाहुन छेत्री मात्रै, नेपालको आर्य नस्लको मान्छेमासँग मात्रै हामीले हिसाब किताब नलिकन नेपालको आदिवासी जनजातिसँग पनि हामी हिसाब किताब पक्कै पनि लिनेछौँ भन्ने कुरा हामी यहाँहरू माझमा जगजाहेर गर्न चाहन्छु। अहिले नेपालमा अन्तिम पटक बाहुनहरूले, नेपालमा अन्तिम पटक बाहुन छेत्रीहरूले तपाईँ हाम्रै अनुहारको जनजातिलाई उठाएर नेपालमा अब अन्तिम पटक अझै पनि यो देशको शासन सत्तालाई 2-4 वर्ष भए पनि पछाडि धकेल्न सकिन्छ कि भन्ने एउटा उद्देश्यले नेपालको आदिवासी जनजातिलाई उठाएर नेपालको बाहुन छेत्रीहरूले अहिले देशको विभिन्न ठाउँमा, देशको कुना कन्दरामा महावीर पुनलाई बोकेर हिँडेको छ, महावीर पुनको पुस्तक बेचेर हिँडेको छ। त्यो भनेको महावीर पुनलाई अगाडि बढाए, अगाडि बोकेर हिँड्नु भनेको, आदिवासी जनजातिले हिँड्नु भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई केही समय अल्मलाउनको लागि हो। त्यसैले गर्दाखेरि नेपालमा चाहिँ तपाईँहरूको घर दैलोमा भोलि मङ्गोल नेसनल अर्गनाइजेसनलाई नष्ट बनाउनको लागि महावीर पुनको अभियान लिएर आउन सक्छ। त्यसैले गर्दाखेरि त्यो कुराहरू तपाईँहरूले पनि ध्यान दिनुपर्छ। म कुनै कार्यक्रममा जाँदाखेरि, कुनै कामको सिलसिलामा जाँदाखेरि मैले महावीर पुनको टिमलाई मैले भेटेको थिएँ। त्यतिखेर महावीर पुनलाई भेट्ने क्रममा मेरै अनुहारको आदिवासी जनजातिको मान्छेहरूले भाइ तपाईँले पनि महावीर पुनको पुस्तक किनिदिनुहोस् भनेको थियो। मैले उहाँहरूसँग क्वेसन गरेँ, महावीर पुनको किताबमा के छ र यो देशको इतिहास? त्यसैले गर्दाखेरि उहाँको केही पनि इतिहास छैन। उहाँको भनेको एउटा बिजुली निकाल्ने कसरी, मोटर बनाउने कसरी भन्ने कुराहरू मात्रै हो र करेन्टको तपाईँको चाहिँ जडान गर्ने कसरी भन्ने कुरा मात्रै हो। त्यसैले गर्दाखेरि उहाँको त्यस्तो ठुलो आविष्कार होइन। उहाँलाई भनेको एउटा यो देशको शासकवर्गहरूले अन्तिम पटक उहाँलाई प्रयोग गरेको हो। तर महावीर पुनलाई प्रयोग आज होइन, गर्नुभयो। त्यो दिनदेखि आजसम्म उहाँलाई बाहुन छेत्रीले खली कमरा गराइराखेको छ। उहाँलाई जहिले पनि के अरे महावीर पुनलाई चाहिँ नेपालको बाहुन छेत्रीहरूले जहिले पनि युज गरिराखेको छ। तर महावीर पुनले कहिले पनि आफूले आफूलाई चिन्न नसकेको कारणले गर्दा नेपालको बोर्ड टप गर्ने मान्छे, नेपालको एसएलसीमा बोर्ड टप गर्ने मान्छे जस्तो व्यक्ति आज दुनियाँको अगाडि मलाई दिनुस् भनेर हात थाप्दै हिँड्ने उसको स्थिति पुगेको छ। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला शिक्षाभन्दा पनि चेतना हो। त्यसैले गर्दाखेरि तपाईँहरूले मङ्गोलको कुरा सुन्नु भएको छ भने तपाईँहरूले अरू कुरा नबुझे पनि घरको छोराछोरीलाई मङ्गोल हौ बाबु हामी, मङ्गोल हौ नानी हामी भनेर सिकाउनु नै हाम्रो मेन चेतना हो। त्यसैले गर्दाखेरि महावीर पुनमा अब कहिले पनि चेतना आउन सक्दैन, किनभने उसको उमेरले पनि अब ढल्किसकेको छ। उसले जैसे कुनै बेलामा लाउला खाउला र गरौला भन्ने बेलामा, पढौला भन्ने बेलामा उसले पढ्न पाएन। उसलाई नेपालको बाहुन छेत्रीले उसको राम्रो एसएलसीको नतिजा राम्रो भए तापनि, उसको सबै कुरा मिले तापनि नेपालको बाहुन छेत्रीसँग उसको नाक र आँखा नमिलेको कारणले गर्दा, उसको नस्ल नमिलेको गर्दा उसको भविष्य नष्ट भइसकेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि महावीर पुनको पछि लाएर आफ्नो भविष्यलाई नष्ट गर्ने काम र नेपालको कुनै पनि राजनीतिक दलमा लाएर अब तपाईँहरूले आफ्नो भविष्यलाई नष्ट गर्ने काम नगर्नुहोस्। यदि तपाईँहरूलाई मैले यो भनिरहँदा तपाईँहरूलाई चाहिँ कुनै मजाक लाग्छ भने तपाईँहरूले अब धेरै छैन, हिजोका दिनमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको यो पश्चिमी मुलुकमा यो आवाज उठाउँदै हिँड्दाखेरि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू गर्दै हिँड्दाखेरि झुटे नेता आयो, यस्तोले पनि मङ्गोलको राजनीति गर्छ रे भनेर हामीलाई खिसी तिउरी गर्ने हाम्रै अनुहारका जनजातिहरू अब आफैले हामीलाई चाहिँ ठाडो नजरले हेर्न थालिसकेका छ। किनभने उसले सोचिसकेको छ हिजोका दिनमा योसित मैले सङ्घर्ष गरेको भए आज मेरो भविष्य पनि यो ठाउँमा पुग्ने रहेछ, तर मैले हिजो उसँग सङ्घर्ष नगर्दा, मैले हिजो चाहिँ उसलाई खिसी तिउरी गर्दाखेरि आज ऊ नेता बनेको छ। उसको नेपालको विभिन्न युट्युब च्यानलहरूमा उसको हरेक कार्यक्रमहरू आउँछ, तर मैले आजसम्म कुनै माइक्रोफोन समाउन सक्ने भएको छैन भनेर उसले आफ्नो आत्मा गलानी गरिसकेको छ। अझै उसले उसको आत्मा अहिले गलानी भएको मात्रै हो। अबको यसको लगभग एक वर्षभित्रमा ऊ हामीलाई खिसी तिउरी मात्रै गर्ने होइन, उसले हाम्रो यो क्रियाकलाप देखेर, हाम्रो यो क्षमता देखेर, हाम्रो हिजोका दिनमा एउटा जाँगेर भेस्ता लाएर काँधमा हलो बोकेर खेतमा जाने व्यक्तिहरू भोलिका दिनमा कोट प्यान्ट र सुटमा तल्किएर कुनै पनि कार्यक्रममा मङ्गोलको हरेक कार्यक्रमहरूमा भाषण गरेर हिँडेको उसले देख्दाखेरि पक्कै ऊ ढल्नेछ। त्यसैले गर्दाखेरि तपाईँहरू कति पनि नअत्तालिकन धैर्य धारण गरेर बस्नुहोला। नेपालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्ने हरेक किसिमको चाहिँ तपाईँको चाहिँ पार्टीहरू छ, त्यो पार्टीहरूलाई तपाईँले चाहिँ मध्यनजर गर्नुहोला र तपाईँले चाहिँ ती कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नुहोला। नेपालमा जति पनि कुनै पनि पार्टीहरू छ, चाहे तपाईँ अनुहारको होस्, चाहे हाम्रै अनुहारको होस्, चाहे बाहुन छेत्रीको अनुहारको होस्, जुनसुकै अनुहारको भए पनि नेपालको कुनै पनि पार्टी तपाईँ हाम्रो हितको लागि नभएर त्यो भनेको स्वार्थ सिद्ध नेपालको बाहुन छेत्रीको हितको लागि भएको कुरा म यहाँहरूमा जानकारी गराउँदै, समयको पाबन्दी छ, त्यसैले गर्दा अझै धेरै केन्द्रीय सभाका वक्ताहरू हुनुहुन्छ, त्यसैले गर्दाखेरि म तपाईँहरूसँग धेरै बोल्ने, धेरै भलाकुसारी गर्ने चाहना हुँदाहुँदै पनि मैले मेरो तिठा मिठा भनाइलाई यही अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नुभन्दा अगाडि मैले आज यस तपाईँको खुल्ला घोषणा सभा हुनुभन्दा अगाडि हिजोको दिनमा देवदह 12 नम्बर वडा सभामा चयन हुने, बन्द सत्रबाट चयन हुने, आज खुल्ला घोषणा सभामा सम्पन्न हुने सम्पूर्ण 12 नम्बर वडा सभाका नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई म नयाँ कार्यकालको शुभकामना व्यक्त गर्दै फेरि यो मङ्गोल देवदह 12 नम्बर वडाको यो वडा नम्बर 12लाई अब पक्कै पनि मङ्गलमय बनाएर 2084मा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह पोखराको भालेबाट उम्मेदवारी दिएर तपाईँहरूले अत्याधिक मत ल्याएर यो 12 नम्बर वडाको वडा अध्यक्ष लगायत हरेक स्थानमा अब तपाईँहरूले हुनुपर्छ भन्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै फेरि यस्तै यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक कार्यक्रमहरूमा तपाईँहरूमा म भेट्ने र भलाकुसारी गर्ने बाचा गर्दै म पनि आजको यस कार्यक्रमबाट ओझेल